लाखौं विद्यार्थीको भविष्य जोडिएको त्रिभुवन विश्वविद्यालय राजनीतिक हस्तक्षेपका कारण भद्रगोल बन्दै गइरहेको छ। विश्वविद्यालयको शैक्षिक क्यालेन्डरको सुनिश्चितता नहुनु, प्रशासनिक अव्यस्तता जस्ता अनेकन कारणले बलियो प्रतिस्पर्धा गरेर अघि बढ्नुपर्ने त्रिवी झन्झन उधो लागिरहेको छ। अझ नियुक्ति भएको 13 महिनामा नै विश्वविद्यालयका उपकुलपति केशरजङ बरालले राजीनामा दिनुले देशकै ज्येष्ठ विश्वविद्यालयभित्रको चरम बेथितिको उजागर गरिदिएको छ।
त्रिभुवन विश्वविद्यालयका उपकुलपति केशरजङ बरालले राजीनामा दिएका छन्। 4 वर्षे कार्यकालका लागि मेरिटोक्रेसीका आधारमा नियुक्त भएका उपकुलपति बरालले 13 महिनामै राजीनामा दिएपछि प्रश्नै प्रश्न खडा भएको छ। उपकुलपति बराललाई तत्कालीन प्रधानमन्त्री तथा विश्वविद्यालयका कुलपति पुष्पकमल दाहालले 2080 फागुन 10 गते उपकुलपतिमा नियुक्त गरेका थिए। सर्वोच्च अदालतको आदेश विपरीत आन्तरिक खुल्ला प्रतिस्पर्धाबाट स्थायी गर्ने प्रक्रिया थाल्न करारका प्राध्यापक र कर्मचारीले बारम्बार दबाब दिन थालेपछि तनावकै कारण बरालले राजीनामा दिएको बताइएको छ। करारका 400 प्राध्यापक र 500 कर्मचारी तथा 162 चालकलाई आन्तरिक विधिबाट स्थायी गर्न बरालमाथि दबाब थियो। बरालले भने अदालतको विरुद्धमा गएर प्राध्यापक र कर्मचारी स्थायी नगर्ने अडान लिँदै आएका थिए। माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीका अनुसार प्राध्यापक तथा कर्मचारीका समूहले पटक पटक दिएको दबाबकै कारण उपकुलपतिले राजीनामा दिन बाध्य भएका हुन्।
यहाँ त त्रिभुवन विश्वविद्यालयमा त म्याक्सिमम भन्ने हो भने विभिन्न पार्टीका भातृ सङ्गठनहरू, विभिन्न दलहरू, विभिन्न दलका कर्मचारीहरू, विभिन्न दलका प्राध्यापकहरू हुनुहुन्छ। उहाँहरूको निरन्तर दबाब के थियो भने करारहरूलाई चाहिँ स्वतः स्थायी गर्ने प्रक्रिया अगाडि बढाइदिनु पर्यो। कम्ती पनि त्यतिको मान्छेलाई, मेरिट बेसमा आएको मान्छेलाई पुनर्बहाली गर्नुपर्छ, राज्यले चाहिँ सहयोग गर्नु पर्यो नि, होइन? विश्वविद्यालय बनाउनुको निम्ति सरकारले, अहिलेको दुई तिहाईको सरकारले अहिलेको मेरिट बेसबाट आएको उपकुलपतिलाई सहयोग गर्नुपर्छ र विश्वविद्यालय बनाउनमा कुलपतिको पनि भूमिका हुनुपर्छ भन्ने नै हो।
बरालले राजीनामा पत्रमा स्वास्थ्य अवस्था ठिक नभएको कारण देखाए पनि विद्यार्थी संगठनहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको दबाब थेग्न नसक्नु नै उपकुलपति बरालको राजीनामाको मुख्य कारण रहेको बताउँछन्। ओलीको दबाब र रेक्टर रजिस्ट्रारको असहयोग एकातर्फ भने उत्तर पुस्तिका हराएको प्रकरणमा छानबिन गरी कारबाही गर्ने तयारी गरिरहेका बराललाई पछिल्लो समय राजनीतिक दबाब थेगी नसक्नु बन्दै गइरहेको थियो।
विश्वविद्यालयमा अगाडि बढ्दै गर्दाखेरि सम्भवतः मलाई लाग्छ कि पहिलो त शिक्षाध्यक्ष र रेक्टरको कारणले गर्दाखेरि विश्वविद्यालयका उपकुलपतिले कार्य सम्पादन गर्न सक्नु भएन, तर त्यो त्रिताल आयोगको प्रतिवेदन कार्यान्वयन गर्न नसक्ने अवस्थाको सन्देश कसले पठायो भन्दाखेरि केपी शर्मा ओली सरकारको नेतृत्वले त्यो सन्देश पठायो। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयसँग जोडिएका विद्यार्थीका प्रश्नपत्र हराउने सम्बन्धी जोडिएको प्रतिवेदनमा कारवाही हुनुपर्ने पात्रहरूलाई चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढाएन। हो, यी कारणले गर्दाखेरि त्रिभुवन विश्वविद्यालय रूपान्तरणको पक्षमा होइन कि त्रिभुवन विश्वविद्यालय बन्धक बन्यो।
प्राध्यापक र कर्मचारी दलकै झोला बोकेर हिँड्ने र दलहरूले पनि भरिया बनाइरहने प्रवृत्तिका कारण त्रिभुवन विश्वविद्यालयप्रति युवा पुस्ताको मोह भङ्ग हुँदै गएको छ। देशकै जेठो र कुनै बेलाको भरपर्दो त्रिवीमाथि आम जनमानसको विश्वास बिस्तारै शिथिल बन्दै जानुले यसको सुधार हुनेमा जानकारहरू नै अभिज्ञता प्रकट गर्छन्।
दलभन्दा माथि हुन् भन्न सक्ने हिम्मत उहाँहरूले जुन दिन हुन्छ त्यो दिन विश्वविद्यालय सुध्रिन्छ। होइन भनेदेखि विश्वविद्यालयमा यही खेल खेलिरहने हो भनेदेखि प्राध्यापक पनि दलैसँग टाँसिरहने, कर्मचारी पनि दलैसँग टाँसिरहने, दलले पनि तिनलाई भरिया मात्रै बनाइराख्ने, घोडा मात्रै बनाइराख्ने, यही किसिमको अभ्यास रहने हो भनेदेखि कोही गएर पनि सुधार्न गाह्रो हुन्छ।
माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले उपकुलपतिको राजीनामा स्वीकृत भएमा परिस्थिति थप बिग्रने चेतावनी दिइरहेका छन्। विशुद्ध शैक्षिक गतिविधिका निम्ति स्थापना भएको त्रिभुवन विश्वविद्यालयको धुमिल बन्दै गइरहेको चरित्रले उसको अन्तर्राष्ट्रिय मान्यता समेत कमजोर बनेको छ। यो दुर्दशाको एकमात्र कारक यिनै राजनीतिक पार्टी र तिनका ठालु नेताहरू नै हुन् भन्दा अतिशयोक्ति नहोला। त्रिवीले झारिरहेको आँसु पुछ्ने उचित पात्र र सोच नआएसम्म युवा वर्ग देशमै बस्ने अवस्था समेत रहँदैन।